आफ्नो समयका असाध्यै लोकप्रिय लेखक युधिर थापाको उपन्यास फेरि कहिले भेट होला, भाग 1। दिलीपलाई उनी कुनै अपरिचित थिएनन्। अफिसबाट फर्कँदा धेरैजसो दिलीपले उनीलाई बस स्टपमा देख्दथ्यो। बोलचाल नभए पनि दुवैको आँखा बराबर जुद्दथे। दिलीपको मनमा सधैँ ती युवतीबारे सबै कुरा जान्ने उत्सुकताले सताइरहन्थ्यो, तर दिलीपले उनीसँग बोल्ने मौका पाउन सकेको थिएन। युवतीको लवाईमा कुनै नवीनता थिएन, तर उनको लुगा सधैँ सफा र साधारण हुन्थ्यो। शरीरको बनावट राम्रो, अग्ली, लामा लामा केश, ठूला ठूला आँखा जस्तै पोसाक पनि उनलाई खुब सुहाउँथ्यो। बस स्टपमा कुनै दिन उनलाई नदेखे दिलीपको मनमा हजारौं कुराहरू खेल्दथे, तर अनुहारसँग परिचित भएर पनि युवती दिलीपको लागि अपरिचित नै थिइन्। सधैँ दिलीप बस स्टप पुग्नासाथ आफ्नो मोटरको गति कम गर्दथ्यो। केही सेकेन्डको लागि दुवैको आँखा एक हुन्थ्यो र छेडमा नै युवतीले टाउको निहुराउँथिन्। धेरैजसो दिलीप अफिसपछि ठिक समयमा नै बस स्टपको बाटो गरी घर फर्कन्थ्यो, तर कहिलेकाहीँ केही अबेर भएको बेलामा पनि ती युवती बस स्टपमा नै पर्खिरहेकी दिलीपले पाउँथ्यो। दिलीप युवतीको बारे एक झलकमा सोच्दा सोच्दै घर पुग्दथ्यो। युवती कहाँ काम गर्छिन्, के नाउँ होला, दिलीपलाई अत्तो पत्तो थिएन। ऊ भने दिन पर दिन युवतीकै विषयमा सोच्दथ्यो। राति पनि उनैको लागि सोच्दथ्यो, तर मनको कुरा मनमा नै खेलिरहन थाल्यो। यता युवती पनि दिलीपको बारेमा सोच्दथिन्। एक दिन दिलीपलाई त्यो बाटोमा नदेखे धेरै बेरसम्म कुरी कति बसलाई छोड्नु पर्दथ्यो। उनी त्यसका लागि तयार थिइन्। एक झलक नै दुवैको लागि अन्तस्करणको एउटै भावना थियो। यसरी नै कति दिन र महिना बिते। दुवैको मनको कुरा मनैमा रह्यो। दिलीप ठूलो घरानाको मानिस थियो, इन्सुरेन्स कम्पनीको मालिक थियो। दिलीपले देश विदेशको भ्रमण खुब गरिसकेकोले कोसँग कस्तो कुरा गर्नुपर्छ इत्यादि सबै उसले जानेको थियो। बाबुको एउटै छोरो मात्र भए पनि पढाइ लेखाइमा राम्रो ज्ञान हासिल गरी विदेशी युनिभर्सिटीका डिग्रीहरू प्राप्त गरेको थियो। नवयुवक दिलीप फर्केपछि उसको बाबुले इन्सुरेन्स कम्पनीको सबै काम दिलीपलाई सुम्पेको थियो। दिलीप आएदेखि कम्पनीका सबै कामदारहरू उसँग खुसी पनि थिए। दिलीप काम गर्नेहरूको ठूलो कदर गर्दथ्यो, नजान्नेलाई सिकाउँदथ्यो। हाँसी हाँसी सबैसँग कुरा गर्दथ्यो र उनीहरू सबैको राम्रो हेरविचार गर्नु नै दिलीपले आफ्नो कर्तव्य सम्झेको थियो। केही दिनदेखि दिलीपको मन काममा राम्रोसँग लाग्न सकेको थिएन। जब काम गर्न लाग्दथ्यो उसका आँखाको वरिपरि त्यही युवतीको अनुहार दर्शन्थ्यो। गर्मीको दिन थियो। दिलीप अफिसमा बसी चिठीपत्रहरू हेर्दै थियो। बेलुकाको करिब 4:30 बज्न लागेको थियो। आकाश कालो बादलले ढाकिएको थियो। केही बेरमा नै बिजुली चम्की गड्याङ गुडुङको गर्जना सुनिन थाल्यो। पानी झमझम गरी वर्षन थाल्यो। अब दिलीपलाई काममा मन लागेन। युवती र बस स्टप सम्झ्यो। पानीमा रोजेकी होलिन्, मलाई आज पर्खिन्न होलिन् इत्यादि। घडीतर्फ हेऱ्यो, 5 बजिसकेको रहेछ। टेबलको घन्टी बज्यो। पिउन आयो। दिलीपले पिउनलाई झुन्डिरहेको कोटतर्फ सङ्केत गर्यो। पिउनले कोट झिकी दिलीपलाई लगाइदियो। दिलीपले कोठाको झ्यालबाट बाहिर हेऱ्यो। गड्याङ गुडुङ र बिजुली चम्कन छोडिसकेको भए तापनि झमझम पानी परि नै रहेको थियो। दिलीप तल ओर्ल्यो र मोटर स्टार्ट गरी हिँड्यो। केही बेरमा नै बस स्टप पुग्यो, तर युवती आज त्यहाँ थिएनन्। दिलीपको मन खिन्न भयो। उसलाई कस्तो कस्तो लाग्यो। पानी परि नै रहेको थियो। दिलीपले बिस्तारै बस स्टपबाट मोटर अघि बढायो। उसको आँखा एकाएक रुखमुनि पुग्यो। त्यस रुखको छारीमा सेतो कपडा लगाएकी एक युवती पानीले निथ्रुक्क भएर उभिएकी थिइन्। दिलीपले चिनिहाल्यो, उही युवती थिइन्। दिलीपको मन ढुक्क भयो। आशाको ठूलो रेखाले उसको मस्तिष्कलाई बेर्यो। दिलीपलाई मनमा कस्तो कस्तो भावना आयो। मोटरको ब्रेक लगाउँछु भनेको त एक्सिलेटर पो दबाउन पुगेछ। दिलीप झसङ्ग भयो र हत्तपत्त ब्रेक लगायो। मोटर ठिक त्यही रुखको छेउमा पुगेर रोकियो। दिलीपका आँखा युवतीका आँखामा जुधेछ अनि युवतीका दिलीपमा। सधैँ झैँ युवतीका आँखा निहुरिए। बडो मुस्किलले दिलीपको वाक्य फुट्यो, तपाईँ कहाँ जानुहुन्छ? पानीमा भिज्नुभएछ नि। युवती चुप नै थिइन्। धेरै भिज्नुभएछ, केही आपत्ति तपाईँलाई छैन भने तपाईँको घरसम्म म पुर्याइदिन्छु, दिलीपले भन्यो।
धन्यवाद, अहिले बस आउँछ त्यसैमा जान्छु, तपाईँलाई किन तकलिफ? युवतीले मसिनो स्वरमा जवाफ दिइन्। दिलीपले भन्यो, हेर्नुहोस्, मलाई केही तकलिफ छैन, पानीले तपाईँलाई पो तकलिफ दिइरहेको छ। तपाईँका सबै कपडा भिजिसके, फेरि पानीमा धेरै भिज्नुभयो भने सन्चो नहुन पनि सम्भव छ। युवतीले दिलीपलाई एक फेरा पुलुक्क हेरिन्, केही नबोली टाउको निहुराइन्। म तपाईँलाई पुर्याइदिन्छु, आउनुहोस्, म पनि त्यतै जाने हो, एउटै बाटो त हो नि, फेरि यो पानीमा बस पनि कुन बेला आउँछ के भरोसा, आउनुहोस् बस्नुहोस्। दिलीपले यति भनेर आफ्नो सिट नजिकैको ढोका खोलिदियो। युवती चुपचाप भित्र पसेर ढोका बन्द गरिन्। दिलीपले मोटर स्टार्ट गरी चलायो। दुवै चुप थिए। दिलीप मोटर बिस्तारै चलाउँदै गयो। गियर चेन्ज गरेर दिलीपले भन्यो, तपाईँलाई कहाँ पुर्याउनु पर्ने? अघि तपाईँले म पनि उतै जाने हो, त्यही बाटो भनेर भन्नुभएको होइन? तपाईँलाई थाहा होला भन्ठाने कि त कहाँ पुर्याउने भनेर सोध्नु पो हुन्छ, युवतीले भनिन्। दिलीपले हाँसेर भन्यो, बस पनि यतैतिर जाने भनेर पो मैले त्यसो भनेको, कहाँ बस्नुहुन्छ तपाईँ? महाराजगञ्ज, युवतीले जवाफ दिइन्। धेरै टाढा त रहेनछ तपाईँको र मेरो घर, दिलीपले भन्यो। तपाईँ कहाँ बस्नुहुन्छ नि? युवतीले प्रश्न गरिन्। बालुवाटार, दिलीपले भन्यो। युवती चुप लागिन्। मोटर किङ्सवे पुगिसकेको थियो। पानीको वेग कम भइसकेको थियो। दिलीपले सोध्यो, तपाईँ कहाँ काम गर्नुहुन्छ यहाँ? युनिभर्सिटीमा, युवतीले जवाफ दिइन्। के युनिभर्सिटीमा पढ्नुहुन्छ तपाईँ? दिलीपले सोध्यो। होइन, लाइब्रेरीमा काम गर्छु, युवतीले जवाफ दिइन्। ठिक छ, पढ्नु त हुँदो रहेनछ। ओहो, आजकलका युनिभर्सिटीका युवतीहरू त खुब डर लाग्दा हुन्छन्, दिलीपले भन्यो। कस्ता डर लाग्दा? युवतीले हाँसेर सोधिन्। भो, कुरै नगर्नुहोस्। युवती मुसु मुसु हाँसिन्, केही पनि बोलिनन्। केही बेरपछि युवतीले सोधिन्, के तपाईँ पनि युनिभर्सिटीमा पढ्नुहुन्छ? होइन, म इन्सुरेन्स कम्पनीमा काम गर्छु, दिलीपले जवाफ दियो। ओहो, तपाईँ त झन् डरलाग्दो हुनुहुँदो रहेछ, युवतीले भनिन्। किन? दिलीपले सोध्यो। मान्छे मार्ने कम्पनी, युवतीले भनिन्। दिलीपले हाँसेर भन्यो, गलत, मान्छे मर्यो भने त कम्पनी फेल भइहाल्छ नि, यस्तो सराप नदिनुहोस् न। युवती हाँसिन् मात्रै। मेरो घर यहीँ हो, मलाई यहीँ रोकिदिनु भए हुन्छ, युवतीले भनिन्। मोटर रोकेर दिलीपले भन्यो, कति चाँडै आइपुगेछ। लौ त धन्यवाद, तकलिफ भयो तपाईँलाई, नमस्ते, जाउँ है, उनले भनिन्। दिलीपले नमस्ते फर्काएर भन्यो, लुगा त चेन्ज गरिहाल्नु होला है, नत्र बिरामी पर्नुहोला। युवती मुसुक्क हाँसेर फेरि नमस्ते गरेर घरतर्फ बढिन्। दिलीप अलि टाढासम्म युवतीलाई हेरि नै रह्यो। केही बेरपछि दिलीपको मोटर चल्यो। युधीर थापाको लोकप्रिय उपन्यास फेरि कहिले भेट होलाको पहिलो भाग सकियो। तपाईँलाई यो भाग मन पर्यो र दोस्रो भाग पनि सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।